नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको हेल्थ टक एडिसनमा हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर कर्मा लोडे भुटिया, I specialist, STNM अस्पताल, अनि उहाँ इन्डियन मेडिकल एसोसिएसन सिक्किम ब्रान्चको प्रेसिडेन्ट पनि हुनुहुन्छ। हामी यस एडिसनमा स्पेसली आज आँखा सम्बन्धी केही कुराकानी गर्न लागिरहेका छौँ। हामी सबैलाई थाहा भएको कुरो हो कि कोभिड-19को जुन पेन्डेमिक सिचुएसन छ, यसले गर्दाखेरि धेरै जसो मानिसहरू धेरै आफ्नो समय मोबाइलमा बिताइरहेका छन् अनि विशेष स्कुलका नानीहरूले अनलाइन क्लासेसले गर्दाखेरि पनि धेरै समय मोबाइलमा बिताइरहेका छन्। तर धेरै समय मोबाइलमा बिताउँदा आँखामा कस्तो इफेक्ट पर्दछ, यसको असर कस्तो हुँदछ, यसको साइन्स र सिम्टम्स के हुँदछ, लक्षणहरू के हुँदछ अनि के टिप्सहरू अप्नाउन पर्ने हो, यो सबै कुराबारे आज हामी डाक्टर कर्मासँग कुराकानी गर्नेछौँ। डाक्टर कर्मा, तपाईँलाई स्वागत गर्न चाहन्छु। हाम्रो हेल्थ टकको एडिसन हामी आँखाबाट सुरु गर्न लागिरहेका छौँ। आँखालाई है शरीरको सबैभन्दा इम्पोर्टेन्ट एउटा अङ्ग मानिन्छ। अलिकति आँखाको इम्पोर्टेन्स भनिदिनुहोस् न तपाईँले।
यस, सर्वप्रथम सबैलाई नमस्कार। So thank you to Sikkim Chronicle पनि। आँखा हाम्रो यस्तो अङ्ग हो जो चाहिँ सबसे important part, one of the most important part भनौँ, किनभने एकछिन आँखा तपाईँले बन्द गरेर बस्नुभयो भने केही देखेन, संसारै देखेन भने त केही छैन जस्तो हुन्छ। सो त्यसले गर्दा यो एकदमै डेलिकेट पार्ट पनि हो। सो यसमा अलिकति मिस्टेक भयो भने अरू जस्तो होइन कि यसमा फेरि हामी ब्याक ल्याउनु पर्ने छ, because आँखा रिपेयर हुनु चान्सेस एकदमै लेस हुन्छ है। सो त्यसले गर्दा आँखाको हेरचाह गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र स्पेसली अहिले कोभिड पेन्डेमिक टाइममा तपाईँले भनिहाल्यो, जुन हिसाबले अहिले हाम्रो यहाँ मानिसहरूमा या नानीहरूमा जुन हिसाबले अहिले कम्प्युटरमा ज्यादा टाइम स्पेन्ड गर्दैछ, बी it anything, laptop होस् या डेस्कटपमा होस् या स्मार्टफोन्स है, इभन टिभी, त्यसले गर्दाखेरि चाहिँ यसले गर्दा चाहिँ निकै प्रब्लम हुँदैछ। मेन चाहिँ हो एउटा डिजिटल I strain या अर्थात् त्यसलाई हामी भन्छ कम्प्युटर भिजन सिन्ड्रोम पनि। सो यसमा चाहिँ के हुन्छ भने तपाईँको कम्प्युटर भिजन सिन्ड्रोम चाहिँ बुझ्नुपर्ने चिज यो हो कि यसले चाहिँ prolonged exposure to any gadgets, this kind of ग्याजेट्सले गर्दाखेरि चाहिँ आँखामा चाहिँ आज भयो भोलि भयो पालन हुँदै जान्छ र त्यसले आँखालाई पुरा स्ट्रेन दिन्छ। मतलब यसको लक्षण
स्ट्रेन भनेको चाहिँ मतलब प्रेसर दिन्छ।
यस, आँखामा प्रेसर हुन्छ। अब यसको साइन्स एन्ड सिम्टम्स कुरा गऱ्यो भने चाहिँ कसैलाई अब टाउको दुख्नु थाल्छ, आँखाको वरिपरि I pain हुनु थाल्छ, भित्र आँखाको दानामा दुख्नु थाल्छ, कसैलाई देख्नुमा एकदम भिजन पुरै त नदेख्ने होइन तर ब्लर भिजन क्या, राम्रो क्लियर नभएको जस्तो, कसैलाई डबल भिजन भन्छ, दुई दुईवटा देख्ने मानिसहरू, आँखा बारम्बार चिलाइरहने, घरि रातो हुने है, र कसैलाई यस्तो shoulder pain, neck pain. So these are all the symptoms, signs and symptoms जसले चाहिँ यसलाई हामी भन्छ कि डिजिटल I strain yeah computer vision syndrome.
अनि तपाईँले जुन भन्नुभयो है, यसमा सिम्टम्सहरूको पनि तपाईँले कुराकानी गर्नुभयो। एउटा नर्मल पर्सनले कति घन्टा चाहिँ मतलब अनि युज गर्नुपर्ने ग्याजेट, किनभने ग्याजेट पनि अब अहिले इन्डिस्पेन्सेबल छ, त्यो बिना हुँदैन, कतिवटा इन्फर्मेसन हामीले त्यहीँबाट पाउँछौँ, र कति घन्टा युज गर्नुपर्ने, कसरी युज गर्नुपर्ने?
यस, ग्याजेट त अब हाम्रो it has become a important part of our life होइन। ग्याजेटले हामीलाई एजुकेसन पनि दिइरहेको छ, आवर्स अफ एजुकेसन होइन, जुन हिसाबले एन्टरटेनमेन्ट पनि दिइरहेको छ यस्तो लकडाउन पिरियडमा। तर यसको सर्टन अब हेल्दी स्क्रिन टाइम हामी भन्छ। सो अब नानीहरूमा भन्यो भने 2 to 12 इयर्समा चाहिँ हामी 1 आवर डेली, त्यो चाहिँ अब एउटा लिमिट हो।
2 वर्षदेखि 12 वर्षसम्मको नानीहरूको।
2 वर्षदेखि 12 वर्षलाई चाहिँ हामी त्यति भन्छ। And those who are teen and adults उनीहरूलाई चाहिँ 2 आवर्स डेलीको चाहिँ एउटा स्क्रिन टाइम, जुन चाहिँ एक्सपोजर टाइम चाहिँ त्यति भन्छ अब ideally. So 1 our at least बढाएर लानु सक्ला, किनभने आजकल अनलाइन क्लासेसहरू ज्यादा हुँदैछ। तर सानो नानीलाई चाहिँ स्पेसली एभोइड गरेको राम्रो, किन अहिले देखिन्छ सानो नानीलाई पनि घरमा बसिरहेको छ, कहीँ बाहिर जानु सक्दैन। सो सबैको कन्भिनियन्सको लागि ल्यापटप पक्राइदियो या स्मार्टफोन पक्राइदियो होइन नानीहरूलाई। सो त्यो चाहिँ एभोइड गर्नु पऱ्यो। कारण किनभने अब यसमा चाहिँ यसले चाहिँ के हुन्छ भने अहिले चाहिँ एउटा जुन चाहिँ यो ग्याजेट्सहरूबाट चाहिँ एउटा ब्लू लाइट भनेर एमिट हुन्छ। सो ब्लू लाइट चाहिँ के हो, नर्मली हामीले यसरी देख्दैन होइन। सो ब्लू लाइट चाहिँ के हुन्छ भने यसले चाहिँ over a period of time blue लाइटले चाहिँ हाम्रो it has the capacity to penetrate the inner layers of the eye. मतलब जुन चाहिँ हाम्रो पछाडि आँखाको पछाडिपट्टि रेटिना भनेर हुन्छ, inner layer of the eye, त्यो चाहिँ एकदमै लाइट सेन्सिटिभ सेल्सहरू हुन्छ।
हजुर।
त्यसले त्यो जग्गाबाट चाहिँ हामीलाई मेन भिजनहरू हेर्नुमा हेल्प हुन्छ। You can से एउटा लेम्यान टर्ममा भन्यो भने एउटा इन्जिन जस्तो हो।
हजुर।
इन्जिनै बिग्रियो भने त बाहिरपट्टि राम्रो भएर भएन, होइन? सो त्यसले चाहिँ over a period of time laboratory स्टडिजहरू पनि भएको छ, जसले चाहिँ it has prove that that causes macular degeneration.
हजुर।
So that light is, जुन चाहिँ लाइट एमिट हुन्छ, that is blue light, that is very dangerous to the eye. यस्तो होइन कि आज एक दुई घन्टा गऱ्यो भएन, तर अब यो त हाम्रो this is become a new normal अब, होइन? अनलाइन क्लासेसहरू don't know कहिलेसम्म लास्ट हुन्छ, तर यसलाई चाहिँ अलिकति प्रिभेन्ट गऱ्यो भने चाहिँ हामीले लङ टर्मसम्म आफ्नो आँखालाई हेल्दी राख्नु सक्छ। र अर्को ब्लू लाइटको चाहिँ के छ भन्दाखेरि यसले इभन स्टडिजमा देखाएको छ कि स्लिप पनि डिप्राइभ गर्छ। एउटा तपाईँले हेऱ्यो भने हामी पनि इभन राति निन्द्रा लागेन, ल्यापटप निकाल्यो या मोबाइल या ट्याब्लेट निकाल्यो, हेर्नु थाल्छ। तर त्यो हेर्दाखेरि झन् त्यो ब्लू लाइटले चाहिँ यस्तो हुन्छ, एउटा स्लिप प्रड्युसिङ हर्मोन हुन्छ, that we call as melatonin, होइन?
हजुर।
त्यो हेऱ्यो, त्यसले त झन् निन्द्रा आउनु होइन, त्यसले त झन् निन्द्रालाई सप्रेस गराउँछ हो। त्यो हर्मोनलाई जुन चाहिँले सुत्नुमा हामीलाई हेल्प गर्छ, त्यो हर्मोनलाई त्यो ब्लू लाइटले चाहिँ सप्रेस गरेर अझै हामीलाई निन्द्रा आउनु त होइन, हामी निन्द्रा आउँछ भनेर अझै हेर्छ नि, त्यसले झन् एक्टिभ बनाउँछ।
त्यसै कारण अहिलेको जेनेरेसनहरूले बेसी कम्प्लेन गर्छ नि, ढिलो सुत्छ, 2-3 बजी मात्र निन्द्रा लाग्छ। सो यो पनि एउटा कारण हुनसक्छ।
Yes, this is one of the reason, होइन?
हजुर।
उनीहरूको स्लिपै डिप्राइभ हुन्छ यसले झन् त्यो लाइट एमिट भएर भएर हो। सो त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ एभोइड गर्नु चाहिँ जरुरी छ।
राइट। अनि कुनै यस्तो मतलब उपचार छ यदि यस प्रकारको मतलब यो जुन सिन्ड्रोमहरू देखा परे?
यसलाई चाहिँ अब हामी सिम्पल भन्यो भने अब जस्तै सिम्पल अब जो घरमै बसी बसी गर्नु सक्ने, होइन? अभियसली तपाईँलाई ज्यादा साह्रो भयो भने त आँखाको एउटा प्रपर अप्थल्मोलोजिस्टलाई देखाउनु पऱ्यो for a complete ocular examination. तर अब सिम्पल I care tips तपाईँले मलाई सोध्नु भने चाहिँ सिम्पल एउटा जस्तै T20 भनेको छ, 20-20 रुल छ यसमा। सिम्पल हो कि हाम्रो ग्याजेट्सहरू चाहिँ 20 inch away from the eye, right? 20 inch away and exposure time continuously हेऱ्यो भने for 20 minutes, that is the ideal time, 20 minutes, and you can take a break for 20 सेकेन्ड्सको लागि। कसरी भने अब स्क्रिन यो मेरोमा छ भने एकछिन 20 मिनट भएपछि चाहिँ तपाईँले एउटा हेबिट जस्तो बनाउनु, एकछिन आँखा चिम गरेर बस्यो है, आँखा चिम गरेर फर 20 सेकेन्ड्सको लागि भइसक्दो टाढो चिज। त्यो चाहिँ कन्सेप्ट is like त्यो एउटा चेन ब्रेक गर्नुको लागि स्क्रिनलाई हेरी हेरी बस्यो भने चाहिँ तपाईँलाई प्रब्लम हुन्छ। र अर्को रिजन not only light, त्यसले के हुन्छ भने आँखामा हाम्रो एउटा नर्मली ब्लिङ्क रेट हुन्छ, हामी जुन चाहिँ आँखा झिम्काउँछ नि, त्यो चाहिँ इन्भोलिन्ट्री, अब अरू बेला त हामीले झिम्काइरहेको हुन्छ, त्यो चाहिँ नर्मल जसको एडल्ट्सको भन्यो भने 12 to 15 per minute हुन्छ, भइरहन्छ झिम्काउनुमा, त्यो इन्भोलिन्ट्री एक्सन हो, भइरहन्छ। तर स्क्रिन टाइम त्यही स्क्रिनमा हामी हेरिबस्यो भने चाहिँ त्यो blink rate almost it comes down to half, almost 5 to 6 per minute हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, हाम्रो जुन चाहिँ त्यो अब पहिला फिजियोलोजिकल प्रोसेसै हो एउटा भगवान्ले गिफ्टेड दिएको, जुन चाहिँ हाम्रो आँसु टियर प्रडक्सन हुन्छ, त्यो चाहिँ टियर चाहिँ प्रपरली सर्कुलेट हुनु पऱ्यो, एउटा लुब्रिकेटिङ जस्तो एक्ट गर्छ। तर त्यो ब्लिङ्कै भएन भने चाहिँ के हुन्छ, तपाईँको आँखा बन्द भएन भने त्यो टियर राम्ररी सर्कुलेट हुँदैन, त्यसले गर्दाखेरि चाहिँ आँखामा ड्राइनेस पनि गराउँछ। So this dryness ultimately can lead to your blurring of vision, यसले पनि भिजन डिमिन्युसनमा पनि यस ओभर सिरियस भयो भने चाहिँ ज्यादा अन्धा is like and स्टेजको कुरा हो, तर त्यसले चाहिँ तपाईँलाई हेडेक देख्नुमा पुरा प्रब्लम हुनसक्छ।
अन्धा पनि हुनसक्छ।
र त्यसले गर्दा यो 20-20 रुल सिम्पल फलो गर्ने। अर्को तपाईँले आफ्नो स्क्रिन ल्यापटपतिर या आफ्नो मोबाइलतिर एन्टी ग्लेयर ग्लासेसहरू आउँछ आजकल। आजकलको न्युवर फोन्समा त तपाईँको इभन कम्पनीबाटै आजकल ब्लू लाइट एमिट गर्ने पनि ल्याएको छ, होइन? न्युवर फोन्समा यस्तो लाउँदैछ, यसले गर्दा नै हुँदैछ। र अर्को एउटा स्पेसल ग्लासेस पनि आउँछ जसले चाहिँ ब्लू लाइट फिल्टर ग्लासेस भन्छ, त्यो चाहिँ नानीहरूलाई पनि युज गर्नु सक्छ, जसले चाहिँ ज्यादा कम्प्युटरतिर अब अनलाइन क्लासेसतिर ज्यादा बस्नु छ नि, इन अ वे अब 1-2 घन्टा बस्नु छ भने चाहिँ that is not a problem, but त्यहाँदेखि ज्यादा बस्नुपर्ने छ, कसैले अब अहिले प्रिपेयरहरू गर्दैछ होइन, सबै अनलाइनमा हुँदैछ, तिनीहरूलाई चाहिँ एउटा ब्लू लाइट फिल्टर ग्लासेसहरू हुन्छ, त्यो युज गर्नु सक्छ।
ओके।
स्क्रिनमा एन्टी ग्लेयर लगाउनु सक्छ। त्यसरी नै तपाईँले इभन नाइट सेटिङ मोड भनेर मोबाइलमा हुन्छ, त्यसलाई पनि हामीले अलिकति सेटिङ्समा चेन्ज गरेर त्यसलाई भन्छ हामी वार्म कलर्सहरू लगायो भने चाहिँ अलिकति आँखालाई त्यो ब्लू लाइट चाहिँ फिल्टर हुन्छ। प्लस अब सिम्पल एक्सर्साइजहरू पनि हुन्छ जसलाई चाहिँ हामी भन्छ आई मुभमेन्ट एक्सर्साइज, अलिकति स्ट्रेन्थन गराउनुको लागि सिम्पल यसो आँखा बन्द गरेर तपाईँले हो यसो गऱ्यो, माथि हेऱ्यो, तल हेऱ्यो, यता राइट लेफ्ट Up down for 2 to 3 seconds. So you have to repeat this thrice every day. यसो गऱ्यो, यसो बन्द गऱ्यो, everyone can do. यसो गऱ्यो, खालि आँखालाई चाहिँ सिधा आँखालाई चाहिँ मात्रै हल्लाउने, टाउकोलाई चाहिँ हल्लाउनु भएन। खालि आँखालाई यसो घुमायो, माथि हेऱ्यो, तल हेऱ्यो, यता। So you can
यो एक्सर्साइज पनि गऱ्यो भने चाहिँ अलिकति रिल्याक्स हुन्छ।
अलिक रिल्याक्स।
अनि स्पेसली आँखालाई स्वास्थ्य राख्नको लागि खानपान चाहिँ कस्तो हुनुपर्छ, कस्तो?
खानपान चाहिँ हामी यसमा केही स्पेसिफिक छैन। अब जस्तै कतिले मलाई आमा बाउहरूले इभन मेरोमा आउँदाखेरि सोध्छ, केही यसको सेट छैन कि यो दबाईले हुन्छ। यस, बट हामीले के भने एउटा ब्यालेन्स डाइट मेन्टेन गर्नु पऱ्यो र अलिकति green vegetables, leafy green and leafy भेजिटेबल्समा concentrate गर्यो, क्यारेट्स भयो। सो ज्यादा से ज्यादा अलिकति ज्यादा ठुलो मान्छेहरूलाई चाहिँ ज्यादा उनीहरूको कामै त्यस्तो छ नि, सो आईको स्पेसिफिक भाइटामिन सप्लिमेन्ट्सहरू हुन्छ, so they can have it comfortably दिनमा एउटा, राति राति for at least 2-3 months. So यसले पनि अलिकति सपोर्ट दिन्छ आँखालाई।
सो कतिको सचेत छन् सिक्किममा मानिसहरू आँखाको स्वास्थ्यलाई लिएर?
यस, सिक्किममा भन्यो भने अर्बन पपुलेसनमा निकैजना नै सचेत छ अहिले, स्पेसली अनलाइनले गर्दाखेरि आउँदैछ। तर दुःख लाग्दो कुरा यो हो कि अब गाउँ बस्तीतिर उनीहरूलाई यति अवेरनेस छैन। सो हुनसक्छ अब तपाईँको यो मिडियमको थ्रुबाट चाहिँ उनीहरू पनि अलिक अवेर हुन्छ, राइट? सो यो सिम्पल मैले भनेको जस्तो यो आई केयर टिप्सहरू फलो गऱ्यो भने टु सर्टन एक्सटेन्ट उनीहरूलाई निकै रिलिफ पाउनेछ।
यो कोभिडको पिरियडमा जस्तो यो जुन सिन्ड्रोमहरू लिएर जुन तपाईँमा आउनुहुन्छ पेसेन्ट्सहरू, यसको वृद्धि भएको छ कतिको, मतलब इन्क्रिज भएको छ पेसेन्ट इन्फ्लो तपाईँलाई?
यस, यसमा त नो डाउट पुरा इन्क्रिज भएको छ। अब जो पहिला मलाई देखाइरहेको चस्मा लाउने पेसेन्टहरूको उनीहरूको चस्माको पावर बढेर गएको छ। अहिले न्यू पेसेन्ट्सहरू पनि आइरहेको छ, जसलाई चाहिँ पहिला केही चस्मै लगाएको थिएन हो, उनीहरूले चस्मा लगाउने भयो। So these are all related with this only. त्यो सबै online classes, too much exposure to gadgets, यसले गर्दा नै अहिले इन्क्रिज त भइरहेको छ। So I can give you the exact figure, but no doubt, yes, there has been a substantial increase in the population of who are wearing this glasses, जो न्यू ग्लासेस वेयरर। अन्त जो अलरेडी ओल्ड त उनीहरूको पावरमा इन्क्रिज भएर चाहिँ देखि नै रहेको छ।
कोही बेला आँखामा प्रब्लम छ भने टाउको दुख्ने पनि गर्दछ नि है? यसको इन्टर रिलेटेड?
Yes, this is inter related. अघि मैले तपाईँलाई भनेको जस्तो जसले कम्प्युटरमा ज्यादा युज गर्छ उनीहरूलाई हेडेक भन्छ। उनीहरूले एकताल प्रेसरहरू चेक गराउँछ, मेडिसिनसँग पनि कन्सल्ट गराउँछ र अल्टिमेटली जब ऊ आँखामा आउँछ, किनभने जब हेडेक हुन्छ, हेडेकको 50% अफ कारण चाहिँ आँखाले गर्दा पनि हुन्छ, आँखाको पावर रिलेटेड पनि हुन्छ। सो त्यसले गर्दाखेरि जो पनि हेडेक, टाउको दुख्ने छ, उनीहरूले पनि एकताल चाहिँ आँखा चाहिँ चेकअप गराउनै पर्यो।
जसले आँखाको अलरेडी प्रब्लम छ अथवा भनौँ चस्मा लाउनुहुन्छ है, उहाँहरूको लागि केही यस्तो टिप्सहरू छ यो डिजिटल?
अघि मैले टिप्स भनेको जस्तो चस्मा लाउने जो छ उनीहरूलाई चाहिँ त्यही, उनीहरूले best is to follow the 20-20 rule. 20 inch स्क्रिनकोदेखि टाढो राख्नु पऱ्यो है। अब मोबाइल र मेनली हाम्रो उयो स्मार्टफोन्सहरू, ट्याब्लेट्सहरू युज गर्दाखेरि अन्त फर 20 सेकेन्ड्स चाहिँ ब्रेक लिनु पऱ्यो, आँखा बन्द गरेर बस्नु पऱ्यो। अन्त not more than 20 to 30 minutes उनीहरूले एट अ टाइम चाहिँ स्क्रिनमा हेऱ्यो, then they can get back to the work. यो गऱ्यो भने चाहिँ निकै नै उनीहरूलाई आराम हुन्छ यसो गऱ्यो भने।
कति कति समयमा चाहिँ हामीले नर्मली आँखाहरू देखाइबस्नु?
आँखा चाहिँ आइडियली हामीले सपोज सानो नानी हो भने चाहिँ उनीहरूलाई हामी हेरेर भन्छ कि 3 months, every 3 months, once in 3 months. Adults हो भने ideal will be once in 6 months, या हुँदै भएन भने चाहिँ वर्षमा एकपल्ट चाहिँ देखाएको चाहिँ राम्रो हुन्छ।
अनि सिक्किममा चाहिँ आँखा रिलेटेड डिजिजमा चाहिँ कुन चाहिँ चाहिँ कमन छ बेसी?
यस, आँखा रिलेटेडमा सबसे यही हो, मोस्ट कमन नै रिफ्र्याक्टिभ एरर, that is चस्माको। चस्माले गर्दाखेरि चस्मा लगाउने नै यो सिक्किममा मात्रै होइन, अल ओभर वर्ल्डै ज्यादा उयो छ। र अहिले चाहिँ यो पेन्डेमिकले गर्दा चाहिँ झन् यसको इन्क्रिज चाहिँ पुरा भयो। पहिला नै भइरहेको थियो, अब त झन् ज्यादा इन्क्रिज भयो, किनभने नानीहरूको आउटडोर एक्टिभिटिज बन्द भयो, घरमा बस्यो, त्यही खेल्यो है। सो त्यसले गर्दाखेरि not only आँखा, उनीहरूलाई अब सानोमै नानीहरूलाई डायबिटिजहरू हुँदैछ, राइट? किनभने खालि आफ्नो उसमा भयो, what we call it as त्यो काउच पोट्याटो हुन्छ नि, बस्यो, टिभी हेऱ्यो हो, get glued to the screen, खायो, के गरेन, जङ्क खायो। त्यसरी हेर्दाखेरि चाहिँ उनीहरूलाई त्यही त्यो डायबिटिज पनि what we call it as early onset yeah insulin dependent, सानोदेखि नै हुने, त्यो पनि निकै राइज भएको छ, राइट?
सो लाइफस्टाइलसँग पनि हामी रिलेट गर्न सक्छौँ? आँखाको पनि लाइफस्टाइलसँग रिलेट गर्न सक्छौँ?
लाइफस्टाइलसँग एकदमै रिलेसन छ यसको। सो त्यसले गर्दा चाहिँ यसको हेरचाह हुनु चाहिँ एकदमै जरुरी छ।
हजुर, हवस् त, धेरै इन्फर्मेसन दिनुभयो तपाईँले, स्पेसली हामीलाई है, यो जुन डिजिटल यो आई सिन्ड्रोमलाई लिएर अथवा कम्प्युटर भिजन सिन्ड्रोमलाई लिएर। जाँदा जाँदै तपाईँ के मेसेज छ तपाईँलाई मानिसहरूको?
मेसेज चाहिँ यही छ कि अहिले जुन हिसाबले तपाईँहरूले अब अनलाइन त क्लासेस त गर्नु पर्यो, तर यति एउटा चिज चाहिँ याद गर्नुहोस्, तपाईँले जुन चाहिँ फोन्सहरू नानीहरूलाई दिन्छ है, त्यसमा चाहिँ एउटा स्क्रिन टाइम चाहिँ तपाईँले एउटा सेट राख्नुहोस्। नानीहरूलाई नदिनु भनेको होइन, उनीहरू मान्ने पनि होइन, दिनु पनि पऱ्यो, तर त्यसलाई चाहिँ एउटा under supervision, specially with the small children होइन, सुपरभिजनमा गर्नु पऱ्यो। यो होइन कि बिहानदेखि बेलुकासम्म कतिजना क्लासेस सकेर पनि ल्यापटपमै आफ्नो गेम्स खेलिरहेको हुन्छ। हाउ यो चाहिँ तपाईँले उनीहरूलाई रिस्ट्रिक्ट गर्नु पऱ्यो। एउटा स्क्रिन टाइम चाहिँ अघि मैले भनेको जस्तो 2 टु 3 आवर्स मात्रै राख्नुहोस् होइन। ठुलो 12 वर्षदेखि माथिको नानी छ, 2 टु 12 इयर्सको नानी छ भने उनीहरूलाई 1 आवर पर डे गरेर स्क्रिन टाइम जुन चाहिँ एक्सपोजर टाइम चाहिँ कम्ती गऱ्यो भने चाहिँ लङ रनमा उनीहरूलाई आँखामा प्रब्लम हुने छैन।
एब्सोल्युटली। अनि धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै नै जानकारी दिनुभयो तपाईँले हामीलाई आँखा सम्बन्धी।
you. you.
अनि हामी अन्य जुन रोग छ, अन्य हामी डिजिजहरू छ भनौँ है, यसबारे पनि चर्चा परिचर्चा गर्नेछौँ। अनि हाम्रो यो सानो पहल हो, इन्डियन मेडिकल एसोसिएसन सिक्किम ब्रान्चसँग मिलेर हजुरहरूलाई अवेर गर्ने हाम्रो यो सानो प्रयास हो।
you.
र तपाईँहरू अझ कुन विषयबारे जान्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, यो तपाईँहरूले हामीलाई अवश्य पनि लेखेर पठाउनुहोला। हामी समय समयमा हेल्थ टक लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। अहिलेको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।